विश्वविख्यात चक्रिय अन्नपूर्ण पदमार्गमा यतिबेला पर्यटक खचाखच छन्। पर्यटकको मुख्य सिजन भएकाले पनि विगतको तुलनामा बाह्य पर्यटकको संख्या तेब्बरले वृद्धि भएको छ भने ठूलो मात्रामा आन्तरिक पर्यटकहरू पनि भित्रिएका छन्। पर्यटक आगमन बढेसँगै पदमार्ग अन्तर्गतका होटल व्यवसायीहरूलाई पर्यटन व्यवस्थापनमै सकस हुन थालेको छ। बेसिजनमा मुस्किलले दैनिक 10 देखि 15 जनासम्म पाहुना हुनेमा अहिले पाहुना बढी भएर फर्काउन बाध्य भएको होटल व्यवसायीहरू बताउँछन्। पर्यटक बढ्ने यो सिजनमा बाह्य र आन्तरिक दुवै पर्यटनको खचाखच छ। चाडपर्वको समय भएको र अनुकूल मौसमका कारण भएकाले यो समयमा आन्तरिक पर्यटकहरू पनि मनाङ घुम्न जान थालेका छन्। यातायातको सहजताका कारण भ्रमण गर्नेहरूको ओहिरो लागेसँगै स्थानीय होटलहरूमा बस्न समस्या भएको छ।
पर्यटक आइरहेका छन् अहिले। अफ सिजनमा चाहिँ हुँदै होटल खाली नै हो। हामी यहाँ होटल अफ सिजनको टाइममा चाहिँ कहाँ के बिग्रेछ त्यो म्यानेज गरेर बस्ने हो। सिजनको टाइममा चाहिँ अब कहिलेकाहीँ फर्काउनु पर्ने हुन्छ, जस होटल खाली चाहिँ हुँदैन।
अक्टोबर महिना सुरु भएसँगै बाह्य पर्यटनको संख्यामा तेब्बर वृद्धि भएको हो। अहिले दैनिक 200 देखि 300 जनासम्म पर्यटक पदमार्ग भित्रने गरेको टिम्स चेकपोस्ट बेसीसहर कार्यालयले जनाएको छ। गाडीको सहज सुविधा भएपछि मनाङमा अहिले दैनिक काठमाडौँ, पोखरा, बुटवाल, चितवन, पाल्पा लगायत स्थानबाट आन्तरिक पर्यटक पनि आउने गरेका छन्। मनाङ पुगेका पर्यटक सजिलै तिलिचोसम्म पुग्ने गरेका छन् भने केहीले विश्व प्रसिद्ध थोरङला भन्ज्याङ समेत पास गर्ने गरेका छन्। उत्तरी लमजुङको बाहुनडाँडामा रहेको ऐतिहासिक तातोपानी कुण्ड बाढीले बगाइदिएको छ। गत भदौ 27मा मर्सङदीमा आएको बाढीले कुण्डसँगै त्यहाँ बनाइएका लाखौंका संरचना पनि भत्काइदिएको हो। मर्सङदी गाउँपालिका 6 बाहुनडाँडामा मर्सङदी नदी तीरमै जोडेर बनाइएको कुण्ड ऐतिहासिक मानिन्थ्यो। जाडो लागेपछि जमिन थामी नसक्नुको भिड हुने यस कुण्डमा जिल्लाका मात्र होइन जिल्ला बाहिरबाट पनि मानिसहरू नुहाउन पुग्दथे। अन्नपूर्ण पद मार्गमै रहेकाले स्वदेशीसँगै विदेशीको पनि रोजाइमा परेको यस कुण्ड प्रवर्धन गरेर पर्यटन विकास गर्ने योजनाले गत वर्ष गाउँपालिकाले 5 लाख रुपैयाँ खर्च गरेको थियो। त्यसअघि तत्कालीन जिल्ला विकास समिति, पर्यटन विकास समिति लगायतले कुण्ड व्यवस्थापनमा लाखौं खर्चेका थिए। कुण्ड व्यवस्थापनमा चालु आर्थिक वर्षमा गण्डकी प्रदेश सरकारले 10 लाख रुपैयाँ विनियोजन गरेको छ। यो रकमबाट कुण्ड थप व्यवस्थापन गर्ने योजना बनाइए तापनि नदीको बाढीले कुण्डको नाम निशान मेटाइदिएको हो। तातोपानी कुण्डमा विशेष गरी छाला सम्बन्धी र बाथका रोगीहरू नुहाउन आउँथे। उमालेको जस्तो तातो पानीमा अन्डा समेत उसिनेर खान सकिने स्थानीय बताउँछन्। मर्सङदी नदीको किनारमा 3वटा पोखरी बनाइएको थियो। एकपटक 20 जनासम्म नुहाउन सकिन्थ्यो।